नमस्ते साथीहरू, मेरो नाम हो अजित। टेक साथी युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। यदि तपाईँ वाट्सएप युज गर्नुहुन्छ र वाट्सएपमा धेरै साथीहरू एड गरिराख्नु भएको छ या तपाईँले ग्रुप क्रिएट गर्नुभएको छ र ग्रुपको एडमिन तपाईँ हुनुहुन्छ भने यी कुराहरू भुलेर पनि नगर्नुहोला, नत्र तपाईँको सानो गल्तीले पुलिस तपाईँलाई पक्रिनेछ। त्यति मात्र नभएर जेल पनि हुन सक्छ। र ती कुन कुन कुराहरू गर्नु हुँदैन त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। आउनुहोस्, आजको भिडियो म सुरु गर्नेछु। यो रेड बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् टेक साथी युट्युब च्यानललाई अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूका जानकारी पाइरहनको निम्ति। यी कुराहरू भुलेर पनि वाट्सएपमा नगर्नुहोला। पहिलो रहेको छ, कोही बेला यस्तो पोस्ट आउँछ, विशेष गरी वाट्सएप ग्रुपमा आउने गर्छ। योहरूले नराम्रो काम जस्तो कि कसैलाई अपहरण, बलात्कार या इत्यादि नराम्रो कामहरू गरेर भागेको छ। त्यसैले यो पोस्टलाई जति सक्दो फरवर्ड गर्नुहोस् ताकि यी अपराधीहरू चाँडै पक्रिन सकोस्। यस्तो पोस्टहरू आउने गर्छ। यस्तो पोस्टलाई तपाईँले साँचो कुरा नबुझी फरवर्ड नगर्नुहोला, किनकि कतिपय फेक पोस्टहरू हुन सक्छ जुन तपाईँको वाट्सएपमा सेन्ड गरिएको पोस्टहरू। दोस्रोमा रहेको छ, कुनै पनि धर्म या धार्मिक सम्बन्धी नराम्रो कुराहरू, कसैलाई चोट या नराम्रो लाग्ने कुराहरूको पोस्ट नगर्नुहोला। यदि यस्तो पोस्ट तपाईँकोमा आएमा त्यसलाई फरवर्ड गर्नुको सट्टा डिलिट गरिदिनुहोस्। र तेस्रोमा रहेको छ, कुनै पनि हतियार जस्तो कि गन या अरू हतियारहरूको विषयमा, मादक चिज, नसालु चिज जस्तो कि सिगरेट, बेडी, खैनी, रक्सी या अरू नसालु चिजहरू अनि नराम्रो धन्दाहरू जस्तो कि प्रोस्टिट्युसन, यी कुराहरूको विषयमा प्रचार प्रसार नगर्नुहोला। यति मात्रै नभएर पोर्न भिडियोजहरूको लिङ्क समेत यदि तपाईँ कसैलाई सेयर गर्दै हुनुहुन्छ भने सोच्नुहोस् तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ, जुन गल्ती तपाईँलाई ठुलो भारी पर्न सक्छ। र अन्तमा म एउटा कुरा बताउन चाहन्छु, वाट्सएपमा मात्र नभएर अरू सोसल मिडियाहरू जस्तै फेसबुक, ट्विटर, युट्युब इत्यादि सबै कसैको रेखदेखमा हुनेछ। त्यसैले मन परी कसैले देख्दैन, कसैलाई थाहा हुँदैन, म जे पनि लेखेर जुनै पनि मिडिया आफ्नो साथीहरूलाई या आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पोस्ट गर्न सक्छु भनेर गलत तरिकाले वाट्सएपलाई युज नगर्नुहोला। र यो भिडियोद्वारा बुझ्नुभयो कुन कुराहरू वाट्सएपमा गर्नु हुँदैन। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउनु सक्नुहुनेछ। अनि भिडियो राम्रो लागेमा सेयर गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा यस्तै एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.